भाइ के बोल त
होइन,
अफिसियल।
दाइ यो त अनि कहाँ यो अर्कै मान्छेको प्राइभेट ब्रोडमा आएर कहाँ यस्तो कुरा गर्न मिल्छ र? त्यो त अनि उता आधिकारिक ब्रोडमा गर्ने कुरा हो नि।
आधिकारिक हो त्यो, त्यो उतापट्टिको आधिकारिक।
ए ओके ओके, भोलि बिहान खुल्छ नि त्यो?
मारिदिए नमस्कार। त्यो त भोलि बिहान हो।
अब त त्यो टपिक सकिसक्यो दाइ, त्यो त जित भइसक्यो, अब त्यो 5 वर्षसम्म ढुक्क हो।
त्यो हामीले त हो त, हामीले त जितिसक्यो हो त।
होइन होइन, चुनाव सकेपछि काम त गर्नु पर्यो, अलिअलि काम त अलिकति काम गर्नु पर्यो नि।
अब त्यो विषयमा होइन दाइ, म अब हामी पापी हौँ भनेर प्रमाणित भइसकेपछि म अझै पाप गर्नलाई चाहिँ अगाडि बढ्दैछु दाइ।
तिमीबाट यही आशा थियो भाइ।
त्यही भएर अब त्यो विषयमा कुरै नगरौँ। अब मान्छेहरूले मार्न लाग्छ, चप्पल हान्लान् भन्न डर लाग्न लाग्छ मलाई।
ननै अब अहिले त म पनि त्यही भइसक्यो, अब म पनि नगर्नु कुरा नगर्ने।
यो विषयमा नगर्ने, अब जित भइसक्यो छोडिदिउँ।
तेन्जिङ दाइले त गाडी गाडी गरेर गयो नि तेन्जिङ दाइ त हामीलाई।
अब जित भयो, हामी अब यो विषयमा कुरा नगरौँ, बरु अर्को के नयाँ टपिक निकालौँ न बरु।
ल ल, नयाँ आउँदैछ हाम्रो सल्लाहकारलाई सोध्दैछ हामीलाई।
अब नयाँ कुनै विषय निकालेर त्यो विषयमा कुरा गरौँला, अहिलेलाई छोडिदिउँ।
त्यही त भने अब रमाइलो भने यस्तै हो, रमाइलो हुन्छ। साथीहरूले अलि उल्टै सोचिहाल्नु भयो क्या हो धेरै, हामी रमाइलै पारामा भनिरहेको थिएँ।
यो गरिब
मलाई पनि नयाँ
भाइ भाइ सुन्नु सुन्नु, केटा मान्छेले उल्टा सोचेको छैन, केटी मान्छेले सोचेको सबै उल्टा भनेको।
इन्टरनेट हो यार यो।
भयो यार, म त यो विषयमा मेरो लाइफमा कुरा नगर्ने भनेर भिआइपी भाइले र मैले अहिले भर्खरै
लक्ष्य दाइ भयो के भयो, यो विषयमा कुरा नगर्न, मान्छे बोर भइसक्यो।
अरे भयो, भएको छैन, केही पनि भएको छैन, मेरो लाइफ होइन यो, मैले कुरा छैन आज।
त्यसरी फसाउने काम चाहिँ गर्नु
केही भएकै छैन, फिक्स पोल लाउनु पहिला, त्यसपछि हो भन्छु ल म।
नै नै, अब भयो, अब त भयो, अब नगर्ने, अब नगर्ने। म त अघि भिआइपी भाइको र मेरो पनि कुरा भएको थियो नि भिआइपी भाइ, अब हामी यो विषयमा कुरै नगर्ने।
हाम्रो त्यो के अरे हाम्रो भित्र लगभग 3 घन्टा जति 12 बजे सहमति भयो, अब यो कुरा गरिँदैन।
अब 12 बजे भयो, अब त्यो तपाईँ चाहिँ अब सुत्नु भएको थियो कि ड्युटीमा हुनुहुन्छ, सुत्नु भएको थियो तपाईँ? तपाईँलाई हामी त्यो
मलाई केही खबरै छैन, कसरी मान्नु म यो खबर नआइकन मान्दै मान्दैन म यो कुरा।
तपाईँलाई नोटिस आउँदैछ दाइ, अब चुप लाएर बस्नु।
पुरै भाइले प्रिन्ट गरेर रेडी गरिसकेको छ, अब निकाल्छ भाइले।
पहिला हाम्रो घोप्टे भाइलाई बोलाउनु, त्यसपछि मात्र मान्छु म। हुन त अब भयो होला।
यस भाइको त अहिले त भाइ 2 दिनदेखि लाइभ छैन।
ए दिदी कहाँ करङ भन्ने कुरा गरे, मेरो मोटो छु दिदी, देख्दैन होला, गाह्रो हुन्छ हजुरलाई गर्न, छोडिदिनु, दुःख नगर्नु।
दिदी आउनु माथि। दिदी नमस्कार, नमस्कार मेरो दिदी नमस्कार,
हो
यो चाहिँ भाइ हेर, अरू सबै कुरा ठिक छ, यो आशा थिएन है कडक बदनको।
नमस्कार दिदी।
दिदी हजुरलाई गाह्रो हुन्छ होला, त्यत्रो दुःख नगर्नु, म अलि मोटो मोटै छु, करङ देख्दैन दिदी।
भाइ भिआइपी
होइन दिदी, यो दिदी सुन्नु, यो मेरो गल्ती होइन दिदी, मेरो यो चाइनिज फोनको गल्ती हो। यसको माइक्रोफोन यस्तो खतरा छ नि दिदी, उहाँ पर छिमेकीले बोले नि सुन्छ।
दिदी दिदी सुन्नु सुन्नु न, अलि भिआइपी मेसेज गर्दै थियो, के मेसेज गर्दा थाहा छ दिदी हजुरलाई? दाइ आइफोन 16 आउनु लाग्यो नि भन्दै थियो भर्खर दिदी।
कुरा नगर्नु, मैले भनेको छैन नि त्यहाँनिर, म त स्क्रिनसट हालिदिन्छु ल्याएर माथि अहिले।
एकछिन म हेरेर आउँछु है, कसले गरेर रहेछ।
अब एउटा ऊ माग्नु भयो कि हाम्रो भिआइपी भाइले, भाइ एउटा तिमीले गिफ्ट माग्यौ होला होइन लक्ष्य सरसँग?
होइन होइन, भाइले हेरेर अर्कै मान्छे रहेछ, अर्कै मान्छे, धन्न मान्छे।
ए अर्कै हो? त्यसो भए त्यो मान्छे केटा होइन क्या हो?
हो श्रवण दाई के छ हजुरको खबर, फ्री हुनुभयो? दाई कहाँ इग्नोर गरेको छ, भर्खरै कमेन्ट देखिँदैछ मेरोमा यार, कस्तो इन्टरनेट स्लो छ, मजाक नगर्नु न।
यहाँ नमस्कार नमस्कार, कसम मैले पनि भर्खर देखेँ, कमेन्ट हेरेँ मैले त यहाँ। शर्मा सर पनि आउनुहोस्, कुरा आफ्नोमा त नदेखिँदो रहेछ।
कहाँ हेर्नुहुन्छ आफ्नोमा त?
अरूकोमै मजा आउँदो रहेछ कुरा गर्न, त्यो जे पाए त्यही बोल्न त आफ्नोमा त लास्टै हप्याक हुँदो रहेछ क्या मान्छे।
दाइ एउटा कुरो थाहा छ, अरूको ब्रड ठिक हो कि, किनभने भ्ल्याट्ट निक्लेर अन्त कतै जान नि मिल्ने होइन, एकैछिन फेरि आउन नि मिल्ने, आफ्नै अलि झ्याउ हुने छ। मैले नि यही कुरालाई मध्यनजरमा राख्दै ब्रड नखोल्ने निर्णय गरेको छु अब।
भाइ यस्तो यस्तो नभन यार, भोलि बिहान फेरि कसले खोल्छ यार तिमी।
होइन म फ्राइडे त खोल्छु दाइ, फ्राइडे स्पेसल ब्रड खोल्नुपर्छ।
होइन फ्राइडे म खोल्छु भाइ, त्यस्तो नभन।
अँ पर्दैन दाइ पर्दैन, अरू डे तपाईँ खोल्नु, फ्राइडे त।
टाइम चाहिँ अहिले फिक्स गऱ्यो भने म पनि त्यो अनुसारको टाइममा आउन सजिलो हुन्छ कि।
बिहानै हो दाइ हाम्रो, अब हामी त्यो अरू बेला अलिक फुर्सद हुँदैन नि त।
त्यही त हो नि, हामी अब त्यस्तै त्यस्तै छ, ठिक छ। अब अहिले हामी त अफिस भ्याइयो, ठ्याक्क 5 बजी अफिस भ्याइएको थियो।
श्रवण दाई मुक्तक सुनाउनलाई मेरो कस्तो घाँटी दुखिरहेछ हेर्नु त, कौवाको जस्तो कहाँ कहाँवाला आवाज आइरहेछ।
नमस्कार।
आजलाई माफ गरिदिनु न मेरो दाइ।
हजुर केही कुरा गर्न आउनु भयो खडक ब्रदर, हामी निस्किनु त निस्किनु पर्ने हो, त्यस्तो केही इम्पोर्टेन्ट।
अनि एउटा सुन, नाइ नाइ, म त यस्तै रमाइलो गर्न केही कुरै छैन अब।
तर यार यस्तो त्यसो भए ठिकै छ, यस्तो अरूको ठिकै थियो है। श्रावण ब्रदरले भनेको मानेन क्या भिआइपीले। बिहान 10 वटा मुक्तक भन्यो है, अहिले तल श्रावण ब्रदर रिक्वेस्ट गर्नुभयो, उसले भनेन, केही पनि भनेन यार खडक ब्रदर, यस्तो हुँदो रहेछ साथी भनेर।
ए हावा कुरा नगर्ने यार। मैले यार श्रवण दाईलाई रिप्लाई गरेको गरेको छु दाई, कति नाटक गरे हो तपाईँले लक्ष्य दाई।
प्लिज यार, प्लिज हो, प्लिज प्लिज प्लिज।
श्रावण ब्रदरले भन्नुपर्छ मुक्तक भन्न भनेर।
पानी पानी अमला भन्ने को हो?
मलाई।
को हो? मलाई अस्ति एउटालाई यस्तो तानेको, यस्तो गाली गरेर गर्नु तान्नै डर लाग्छ अहिले त।
दाई तपाईँ नतान्नु है, तपाईँलाई कमेन्ट तानी मार्न खोजिरहेको थियो कसले हो?
के अरे, कहिलेको कुरा हो?
अस्तिको कुरा दाई।
ए त्यो तिम्रोमा ए यस्तो यार गाली गर्यो यार त्यो मान्छेले।
मैले म्युट हानिदिइहालेँ।
म यस्तो रिस है सर लिनु न मलाई भनेर ल त तान भाइ
फेरि दाई मेरो सन्की मोडरेटरहरू कस्तो छन् भने जहाँनिर झगडा भइरहेछ त्यो चाहिँ म्युटै गर्दैनन् कि खुसी मिल्छ उनीहरूलाई, त्यही भएर।
मैले ताने ल, उहाँले तान्नु हुनु एकचोटि उहाँले
भाइ कसलाई भन्यो तिमीले?
उहाँ त फेरि गइहाल्नु भयो।
म एउटा मुक्तक भन्दैछु ल दाई।
ल ल ओके भाइ, ओके, ल ल ल जाओस्।
हजार दोषको मान्छे बनाऊ फरक पर्दैन, मेरो दुःखमा तिमी सधैँ रमाऊ फरक पर्दैन। हजार दोषको मान्छे बनाऊ फरक पर्दैन, मेरो दुःखमा तिमी सधैँ रमाऊ फरक पर्दैन। जिन्दगीको उतार चढाव देखिसकेको छु मैले। हजार दोषको मान्छे बनाऊ फरक पर्दैन, मेरो दुःखमा तिमी सधैँ रमाऊ फरक पर्दैन। जिन्दगीको उतार चढाव देखिसकेको छु मैले, अब मागेर मेरो भाग्य सबै लैजाऊ फरक पर्दैन। Thank you, thank you.
वाह वाह वाह, कमल मात्र सर नमस्कार।
भित्रबाट बोल्यो दाइ, अहिले भित्रबाट बोल्यो।
श्रवण दाईको दाई, यो श्रवण दाईको मलाई कण्ठै भइसक्यो यार यो।
खतरा खतरा के खतरा यार भाइ, तर तिमीमा चाहिँ केही न केही त छ भाइ है, कला गला भन्ने कुरा त।
छ दाइ, छ, ममा सब कुरा छ, तपाईँ डाउटै नगर्नु दाई।
तर तिमीलाई अलिकति बिचमा अलिकति तिमीलाई धक्का पर्यो, त्यसैले तिमी अलिक ब्याक भयो, नत्र तिमीलाई कला त।
त्यो धक्काको कुरा नगर्नु दाइ यार, तपाईँ कस्तो मान्छे हो यार।
कस्तो धक्का हो दाइ, म थाहै छैन केही पनि यार।
ए सुभाष सर नमस्कार। हँ? ल त्यो त खतरै हो नि त, तपाईँले थाहै पाउनु भएन है।
अँ।
अब अहिले यहाँ केही नबोलाउँ, खालि भिआइपी भाइ हो, आफ्नै भाइ हो।
नबोलौँ दाइ, नबोलौँ, म टपिक चेन्ज गरौँ न दाइ।
बोल। तर तिमीले के एउटा किताब निकालौँ भाइ तिम्रो बारेमा, त्यो
मेरो होइन दाइ, अलि मेरो बाँकी पाप गर्न दिन्न अहिले कि निकालिहाल्नु।
भाइ कसम से तिमी होइन एउटा स्टोरी बनाऊ होइन, तिमी आफै वाचन गर कि आफै वाचन गर, बिचमा टुवा टुवावाला हुन्छ नि त्यो पुरै पुरै त्यो बरु कथा कम त्यो रुनेवाला हुन्छ।
दाइ अलि पछाडि बस्नु नि दाइ, तपाईँको त्यो हर्कत ठ्याक्कै बोकाको जस्तै देखिरहेछ बिच।
भाइ सुन न, तिमी त्यो चाहिँ गर यार, एउटा स्टोरी बनाऊ होइन, पढ, अनि तिम्रो आफ्नो युट्युब च्यानल खोल भाइ।
बनाऊ बनाऊ यार।
त्यो युट्युब च्यानलमा
दाइ मेरो च्यानल छ त नि, त्यत्रो 400 400K subscriber भएको च्यानल छ दाइ मेरो।
400K? मजाक नगर तिमी फेरि हावा।
दाइ पखनु, म तपाईँलाई अहिले लिङ्क पठाइदिन्छु, इन्जोय गर्नु।
400K त होइन, 4K जो के अरे तिम्रो चार्जर जति होला कोही।
दाइ म लिङ्क पठाइदिन्छु हजुरलाई,
भाइ लिङ्क मलाई पनि पठाऊ भाइ।
ल ल ल,
हेर्नु हेर्नु है।
भाइ कहाँबाट हेर्ने भन न, कुन एड त आउँदैन।
त्यही त हो। पानी अमला सर, पानी अमला।
नमस्ते नमस्ते खडा सर, भिआइपी भाइ, लच्छु सर नमस्ते।
नमस्कार। नमस्कार भिआइपी दाई।
दाइ भन्नु के हो कुरा बुझ्नु पर्यो।
भाइ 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 भनेको दाइ
ए भाइ, म त दाई भनेपछि कति सानो मान्छे आउनुभयो त, तपाईँ पनि अलिकति बच्चै हो कि भन्ने जस्तो लाग्यो।
दाइ तपाईँहरू कस्तो खाले मान्छे हो कि अलिकति भने नि दाइ भनेर कसैले सम्मान दिएको यार, त्यो पनि लुटिहाल्यो होइन।
होइन यो त अलिकति अर्कै सुन्ने सुन्नु
कुरो बुझ्दैन नि भिआइपी भाइ, मान्छेले कुरो बुझ्दैन।
दाइ यहाँ यस्तै मान्छेहरू छन् कि दाइ, के मलाई त खुसी भए देख्नै चाहँदैनन् दाइ।
तर तपाईँले नाम चाहिँ चेन्ज गर्नुभएको हो कि जस्तो लाग्यो पानी अमलाजी, यही पानी अमला त न तपाईँको नाम।
पोखराको भ्लग हेरेर नाम चेन्ज गर्यो, त्यति हो। पहिलो यो चेन्ज गरेको तर।
अनि भिआइपी भाइ सुन न, तिमी कहाँ नि हाम्रो कहाँ हिँड्या, कहाँ हिँड्या त तिमी कहाँ हिँडाउँछौ यार?
हजुर दाइ, हजुर।
एउटा स्टोरी लेखौँ बरु, लक्ष्य सर तिमी म होइन, हामी चाहिँ के गरौँ, एउटा वाट्सएपमा ठ्याक्क ग्रुपमा हामी कल गरौँ।
नाइ नाइ दाइ, मलाई ग्रुपदेखि डर लाग्छ दाइ, प्लिज दाइ,
कुरो नगर,
आज
ग्रुपको कुरा नगर्नु दाइ।
कुरो नगर, यो मेरो कुरा सुन्नु न एउटा।
उहाँको कुरा सुनौँ। हजुर हजुर, ल भन्नुहोस् तपाईँ एउटा मुक्त।
तपाईँहरू जहिले नै कुरो गर्ने कुरो गर्ने भन्नुहुन्छ यार बिचमा। म चाहिँ रिस उठ्ने कुरो गर्न आएको, अब गर्न दिनु भने गर्ने हो, नभए गर्ने
रिस उठ्ने कुरा त हुँदैन, हुँदैन त्यो त हाम्रोमा त छैन।
दाइ यहाँ हाँसिरहेको अनुहारहरूलाई बिगार्ने काम नगर्नु न प्लिज।
प्लिज प्लिज प्लिज, हात जोड्छौँ हामी, प्लिज
कसम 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 कसम
प्लिज।
हुँदैन भने सिधै हुँदैन भन्नु होइन,
नै हुँदैन हुँदैन
हुँदैन भनिसक्यो त।
हुँदैन,
हुँदैन sir, please please है, सरी यार, हामी बरु
okay okay ओके।
ल ल
हामी तपाईँलाई सम्मानका साथ हुँदैन भन्न चाहन्छ।
10मा जाउँ सम्मानका साथ हो।
त्यसो भए म पनि सामान्य साथ यहाँ बसेर
भाइ, कमेन्ट के हो यार, दादा के छ भने खबर कसले हो? छि छि।
हुन्छ।
को आयो फेरि दादा भन्ने?
अनि भाइ तिमी इग्नोर गरिदिने होइन, तिमी अलिक
ब्लक हान्नु दाइ,
खडक ब्रदर, मोडरेटर को छ हजुरकोमा?
मोडरेटर त म मात्रै हो।
ब्लक हान्नु दाइ, ब्लक हान्नु दाइ, यो आइडी ब्लक हान्नु दाइ, म तपाईँलाई भर्खर एउटा मनिगन हान्छु।
ब्लक हान्नु।
मलाई चाहिँदैन, मलाई तिमीले किन्न खोज्ने, मलाई भटमारी बनाउने तिमीले।
दाइ कस्तो यार, एकछिनलाई भने नै हान्न पर्थ्यो कि दिमाग कहिले काहीँ त 42.99 बाट माथि जानु नि यार, के भयो होला नेपालीहरू।
माथि जाने त केटा।
अनि तिमीले चाहिँ मेडिसिनलाई चाहिँ इग्नोर गरिदिने, कहिले कसलाई यस्तै अलिक ठुलो मान्छेको लाइफमा आएपछि अलिक सानो मान्छेलाई बिर्सिने भाइले।
एउटा कम्प्लेन चाहिँ गरेर जानुपर्छ जस्तो लाग्यो सर।
प्लिज सर, यस्तो हो कि यो हामी यो विषयमा के तपाईँले के बोल्नुहुन्छ हामीलाई थाहा छैन, तर तपाईँले रिस उठ्ने कुरा भनेपछि हामी चाहिँ अलिकति यो कुराहरू नगर्ने, रमाइलो गर्ने सबै मान्छेहरूलाई।
होइन, त्यसलाई साइड लगाइदिएको, मैले साइड लगाइदिएको त्यसलाई। अनि अहिले चाहिँ एउटा कुरा चाहिँ गरेर जानु पऱ्यो भने क्या,
के
पानी अमला दाईलाई चाहिँ म के भन्न चाहन्छु भने दाई हजुरले कुरा गर्न पाउनुहुन्छ, खडक दाईको अनुहारको जोक गर्नुहोस्, मजाक गर्नुहोस्, जे जे गर्न पनि पाइयो, तर प्लिज सिरियस कुरा चाहिँ नगर्नुहोस्।
हो, हामीले सिरियस हुन छोड्यौँ।
त्यो खडक सरलाई ठोक्न मन लाग्यो क्या मलाई, सिधा कुरा
हो, त्यो चाहिँ गर्दा हुन्छ ब्रदर।
दाई स्क्रिनसट खिचिहाल्नु फोटो यही हो दाई।
भाइ मान्छे यही हो दाइ।
ठोक्ने हो सिधा।
त्यो ठोक्ने भन्ने कुरा अलिकति भएन यहाँ।
दाइ दाइ दाइ, तल कमेन्ट लास्टै आउनु लाग्यो त, यो के हो भाइ? म त हेर्नु म गएँ यार बरु।
को हो दाई? म चिन्दिनँ, छोडिदिनु। केपी ओलीलाई सबले चिन्छन्, केपी ओलीले सबैलाई चिन्दैन नि त दाई, छोडिदिनु।
भाइ भिआइपी भाइ,
अनि खडक सरलाई कसले चिन्नुहुन्न हौ?
म त केपी ओलीको भन्दा नि अलिक माथिल्लोहरू के हुँदैन त्यहाँसम्म हो। मलाई हेर्ने कि भाइलाई, भिआइपी भाइलाई।
दाई अरू अरू भन्नु न, अरू देशका भन्नु, किमजोङ सिङजोङ भन्नु न।
किमजोङ हो, किमजोङ। भिआइपी भाइ, म तिमीलाई अलि सिरियस
कमला, कमला
हजुर दाई
कुरा गर्नु पर्यो यार।
ल ल, सिरियस
भन्नुहोस्,
लक्ष्य सर, अलि सिरियस कुरा
भिआइपीलाई सिरियस ल।
सबैभन्दा चर्ती देशको कमला होइन र अहिले?
अलि।
छोड्नु यार, कमला समला को को
राज सर माथि आउनु त।
ए कमलाको देशमा बसेर लच्छु सर फेरि कमला को हो भन्नुहुन्छ।
तपाईँले पानी आमालाई चिन्नुभयो लक्ष्य सर?
हो? राजेश दाइ, राजेश दाइ, राजेश दाइ, राजेश दाइ हुनुहुन्छ मोडरेटर भाइ, भनिदेऊ भनिदेऊ।
के भन्छन्?
पानी अमलालाई चिन्ने कुरो नगर्नु न हजुरलाई। लच्छु के अरे खडक सरलाई चाहिँ चिन्नु पर्यो क्या, पानी अमलालाई किन चिन्ने?
म कस्तो सुन्या भोइस लाग्यो यार, चिन्नै सकेन त यार।
आज तर लास्ट दुःख लाग्यो मलाई यार।
मलाई
सिरियस कुरा भन्दा मैले सिरियस कुरा भनिरहेको थिएँ भिआइपी भाइ, लक्ष्य सर भाइको कहानी चाहिँ बनाउनै पर्ने भयो कि
सिरियस कुरा सुन्नलाई भनेर म्युट गरेर बसेको दाई, भन्नु न भन्नु।
त्यो तिम्रो चाहिँ कहानी
कुन किसिमको सिरियस कुरा भयो? तपाईँ नाटक गर्न नथाल्नु त यहाँनिर।
कुरा हो, सिरियस कुरा हो यो, सिरियस कुरा हो यो।
है। हामी राष्ट्रिय गान मात्रै बजाउन बाँकी छ यहाँ, हामी उठ्न मात्रै बाँकी छ।
हो।
दाई यो सिरियस कुरा नगर्नु, पानी अमलालाई म रिस उठ्ने कुरा गर्नु भन्छु नि फेरि, मैले भनिदिएको छु।
नाम चाहिँ राखेकै हो भाइ।
ए सिस्नु पानी रे, के अरे पहिलाको नाम चाहिँ उहाँको सिस्नु पानी। उहाँ म्युट हुनुहुन्छ,
तपाईँलाई यो वनस्पतिप्रति यत्रो धेरै लगाव, यति धेरै माया हुनुको रिजन चाहिँ के हो दाजु, यसो खुलाइदिनु न।
तपाईँ म्युटमा हुनुहुन्छ, म्युट खोल्नुहोस् पानी अमलाजी। के छ तपाईँको कुरा राख्नुहोस् हामीसँग। सिस्नो पानीबाट तपाईँकोले पानी अमला भइदिने, योभन्दा पछि
वनस्पतिसँग यति धेरै माया किन हो?
योभन्दा पछिको नाम चाहिँ
म म्युटमा बसेको होइन नि त, कसैले मलाई म्युटमा राखिदिएको हो कि, अब के गर्नु पर्यो, म त बोलिरहेको छु नि त।
मोडरेटर 25-30 जना छन्, त्यही त हो नि, 25-30 जना मोडरेटरमा कसले राख्छ यहाँ? मलाई म्युट राखिदिन्छ साथीहरूले।
उसले हल्ला आएर होला, हल्ला धेरै आएर।
होइन खडक सर, अब मलाई चाहिँ तपाईँको एक्टिभिटी देखेर चाहिँ एकदम खुसी लागेर यहाँ चढेको। अब मान्छेहरूले अर्को अर्को के के सोच्छ छोडिदिनु।
तर दाइ म त एकचोटि झसङ्ग भएको थिएँ खडक सर, म तपाईँको एक्टिभिटी देखेर भन्दा यतिसम्म चाहिँ झस्याङ्ग भएको थिएँ म, अनि खुसी लाग्यो भनिसकेपछि चाहिँ ढुक्क भयो यार।
म त झन् रिसाएँ भाइ, खुसी लाग्यो भनेपछि त।
म त लाइभ बन्दै गर्नेवाला थिएँ, यस्तो हात यहाँ गइसकेको थियो कि लाइभ बन्द गरेर भएको छु भनेर। नमस्ते नमस्ते।
हाम्रो भिआइपी भाइको लाइफ हेरिरहने मान्छे हो, लक्ष्य सरको लाइफ हेरिरहने मान्छे हो म। किनभने अब होइन, अब
ए खुसी
तर
विभिन्न कुराहरू हुन्छ नि, त्यो नेगेटिभको
लाग्यो दाइ अब दाइ।
ऊ खडक ब्रदर, यो कुरामा चाहिँ अस्ति हिजोको कुरामा चाहिँ राज।
कुराहरू नगरौँ, छोडिदिनु।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।